Hello everyone, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु स्क्रन्ची। एकदमै राम्रो स्क्रन्ची बनेर रेडी भएको छ। आशा छ हजुरहरूले मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हामीलाई यस्तो रबर ब्यान्डको आवश्यकता पर्दछ। मैले हुक साइज 3.75 mm को युज गर्दैछु। मैले ग्रिन कलरको धागोले अब यो रबर ब्यान्डलाई कभर गर्दैछु। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले धागोलाई लगेर रबर ब्यान्डमा यसरी अट्याच गरिदिने। अट्याच गरिसकेपछि हामीले एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि सिङ्गल क्रोसेट बनाउने, फेरि सिङ्गल क्रोसेट बनाउने। हामीले यो रबरभरि नै सिङ्गल क्रोसेट बनाउँदै जानुपर्छ। यसरी नै हामीले यहाँसम्म सिङ्गल क्रोसेट बनाउँदै जानुपर्छ। अब यो रबर ब्यान्डलाई सिङ्गल क्रोसेट बनाएर कभर गरिसकेपछि हामीले सुरुको स्टिचमा यसलाई यसरी स्लिप स्टिच गरिदिने। अब 1 2 3 4, 4 चेन तान्ने अनि त्यही स्टिचमै एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, फेरि अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, फेरि त्यही स्टिचमै एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, फेरि अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, चेन 1 लिने, फेरि त्यही स्टिचमै एउटा डबल क्रोसेट बनाउने, चेन 1, फेरि अर्को स्टिचमा एउटा डबल क्रोसेट, चेन 1, फेरि त्यही स्टिचमै अर्को डबल क्रोसेट, चेन 1, अर्को स्टिचमा फेरि एउटा डबल क्रोसेट, चेन 1, फेरि त्यही स्टिचमै एउटा डबल क्रोसेट, चेन 1। हामीले यसरी नै यो रोलाई कम्प्लिट गर्नुपर्छ। फेरि लास्ट स्टिचमा एउटा डबल क्रोसेट, चेन 1, फेरि त्यही स्टिचमै एउटा डबल क्रोसेट, चेन 1। हामीले चेन 1 लिन चाहिँ बिर्सिनु हुँदैन। अब हामीले यसको थर्ड चेनमा लगेर यसरी यसलाई धागोलाई यसरी अट्याच गरिदिने, चेन 1 लिने अनि धागोलाई काटिदिने। अब हामीले फ्लावर बनाउनुपर्छ। फ्लावर बनाउनको लागि मैले रेड कलरको धागो युज गर्दैछु। सुरुमा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हामीले धागोले लगेर जुनसुकै स्टिचमा पनि एट्याच गर्न सक्छौँ, तर मैले ग्रिन कलरको धागो काटेको ठाउँमा लगेर यसलाई यसरी अट्याच गर्दैछु। अट्याच गरिसकेपछि चेन 1 तान्ने। चेन 1 तानिसकेपछि हामीले यसरी 1 2 3 4, 4 टाइम्स धागोले यसरी लिएर हामीले यसरी एकैचोटि यसरी ग्र्याब गर्ने, चेन 1 लिने। हामीले यसरी पफ स्टिच बनाउनुपर्छ। फेरि अर्को ग्यापमा 1 2 3 4, 4 टाइम्स धागोले यसरी लिइसकेपछि हामीले एकै पटकमा यसरी यसलाई यसरी ग्र्याब गर्ने, चेन 1 लिने। फेरि अर्को ग्यापमा यसरी 1 2 3 4, 4 टाइम्स धागोले यसरी लिइसकेपछि हामीले एकै पटकमा यसरी ग्र्याब गर्ने, चेन 1 लिने। फेरि अर्को ग्यापमा यसरी 1 2 3 4, 4 टाइम्स धागोले यसरी लिइसकेपछि हामीले यसरी एकै पटक यसरी ग्र्याब गर्ने, चेन 1 लिने। हामीले यसरी पफ स्टिच बनाउँदै जानुपर्छ। फेरि अर्को ग्यापमा 1 2 3 4, 4 टाइम्स लिइसकेपछि अब यसरी एकै पटकमा यसरी ग्र्याब गर्ने, चेन 1 लिने, फेरि अर्को ग्यापमा 1 2 3 4 अनि एकैचोटि ग्र्याब गर्ने, चेन 1 लिने। हामीले यसरी नै हर ग्यापमा यसरी पफ स्टिच बनाउँदै यो रोलाई कम्प्लिट गर्नुपर्छ। लास्ट ग्यापसम्म पफ स्टिच बनाइसकेपछि हामीले यो सुरुको स्टिचमा यसलाई यसरी स्लिप स्टिच गरिदिने, 1 2 3 4, चेन 4 तान्ने अनि यो पफ स्टिचको माथिको स्टिचमा यसलाई यसरी स्लिप स्टिच गरिदिने, फेरि चेन 4 तान्ने, 1 2 3 4, फेरि अर्को यो ग्यापमा यो स्टिचमा फेरि यसलाई यसरी स्लिप स्टिच गरिदिने, 1 2 3 4, 4 चेन तान्ने, फेरि यो पफ स्टिचको माथिको स्टिचमा यसलाई यसरी स्लिप स्टिच गरिदिने, 1 2 3 4, फेरि यो दुईवटा पफ स्टिचको ग्यापको स्टिचमा यसलाई यसरी स्लिप स्टिच गरिदिने, 1 2 3 4, फेरि यो पफ स्टिचको माथिको स्टिचमा यसलाई यसरी स्लिप स्टिच गरिदिने, 1 2 3 4, फेरि यो ग्यापको स्टिचमा लगेर यसलाई यसरी स्लिप स्टिच गरिदिने, 1 2 3 4, फेरि यसमा यसरी स्लिप स्टिच गरिदिने। हामीले यसरी नै यो रोलाई कम्प्लिट गर्नुपर्छ। यसरी लास्ट स्टिचसम्म चेन 4 तानिसकेपछि हामीले यसरी सुरुको स्टिचमा यसलाई यसरी स्लिप स्टिच गरिदिने, चेन 1 लिने अनि धागोलाई काटिदिने। अब हामीले बचेको धागोलाई यसरी सियोको सहायताले भित्रतिर लुकाइदिनुपर्छ। लुकाइसकेपछि धागोलाई काटिदिने। हेर्न सक्नुहुन्छ कति राम्रो स्क्रन्ची बनेर रेडी भइसक्यो। हेर्न सक्नुहुन्छ कति राम्रो स्क्रन्ची बनेर रेडी भइसक्यो हाम्रो। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। यदि मेरो भिडियो मन पर्यो भने मेरो च्यानलमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।